समुदायमा र देशमा पनि धर्मको नाममा विभिन्न गलत सञ्चारहरू भएको हामीले महसुस गरेका छौँ। यस्तो अवस्थामा हामी विभिन्न साँचो मानिसहरू समाजमा दाजुभाइ दिदीबहिनी जसरी हामीले बहुसङ्ख्यक के अरे बहुधार्मिक बहुसांस्कृतिक भएको देशमा हालसम्म कुनै पनि धार्मिक रूपमा द्वन्द्व नभएको देशमा जुन समस्या ल्याउने प्रयत्न गरिएको छ, यस्तो अवस्थामा हामी धार्मिक अगुवाहरूको भूमिका के हुन्छ, यस्तो अवस्थामा एउटाले अर्कोलाई कसरी सपोर्ट गर्ने, यस विषयमा हजुरहरूले आफ्नो विचार राखिदिनको लागि म यस्तो अवस्थामा पनि हामी सबैजना मिलेर राष्ट्रको उन्नतिको लागि आफ्नो आस्थालाई बचाउँदै राष्ट्रलाई कसरी हामीले अगाडि बढाउने हो, यस विषयमा पनि धर्मको नाममा पनि ठुलो नकारात्मक असर पार्दछ, खेल्नु पर्दछ। त्यसकारण यस विषयमा हजुरहरूले आफ्नो विचार प्रस्तुत, हामी धार्मिक अगुवाहरूको भूमिकाको विषयमा हजुरहरूले आफ्नो विचार प्रस्तुत गरिदिनका लागि म स्पष्ट यो सबै कुराको चाहन्छु। त्यसकारण म सहजीकरण गर्ने भएको हुनाले मैले दुई तिनवटा प्रश्नहरू यहाँ मैले प्रस्तुत गरेको छु। संयोजक अनि हाम्रो काठमाडौँबाट आउनुभएको डाक्टर बीपी खनालज्यूलाई अलिकति आफ्नो विचार प्रस्तुत गरिदिनलाई म अनुरोध गर्न चाहन्छु। र समय
ओतार लान्छु भन्ने म आग्रह उसलाई जताउँछु र उसलाई निम्त्याउँछु। तर उसले भइगयो बाबु मलाई यही ठिक छ भनेर ऊ मान्दैन, ऊ त्यही अवस्थामा ठिक छु भनिराखेको छ भने मैले उसमाथि मेरो छाता जबरजस्ती ओढाउन मिल्दैन। यति मात्रै बुझ्यौँ भने हामीले स्वतन्त्रताको परिभाषा बुझ्छौँ। कोही कसैमाथि कसैले आफ्नो आस्था जताउनका निम्ति जबरजस्ती गर्न मिलेन, त्यति हो। यदि त्यसो हो भने उसको परिधिभित्र ऊ ठिक छ, उसले आफ्नो आस्था मजाले सम्मानपूर्वक भनौँ न आत्मसम्मानपूर्वक मानिराखेको छ, त्यो अगाडि बढ्न सक्छ। मैले भनेकै ठिक, मेरो कुरामा आउनुपर्छ भनेर जबरजस्ती, यो कोड एन्ड कोड जबरजस्ती भन्ने शब्दलाई मात्रै हामीले प्रायोरिटी हाइलाइट गऱ्यौँ भने एकले अर्काको आस्थामाथि आँच आउने काम कतै हुँदैन। जबरजस्तीलाई निषेध गरौँ, हामी सबै सहिष्णु छौँ, हाम्रा आस्थाहरू स्वतन्त्रपूर्वक निर्वाह हुन सक्छन्, यिनीको अभ्यास हुन सक्छ। मैले बुझेको त्यति हो। त्यसकारण हामीले चाहिँ उत्पन्न भएर आउने हो भने हरेक मान्छेहरू आफै जिम्मेवार हुनपर्छ, आफै सचेत हुन।